हाई, हेलो, नमस्ते and welcome to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने, होइन? अनि आज चाहिँ म कलेज गएको छैन, कलेज लागिरहेछ तर आज म कलेज गइनँ। र अहिले चाहिँ बिहानको 6:30 भइरहेछ हो। अनि आज चाहिँ म ड्राइभिङ लाइसेन्सको लागि फर्म भर्न गइरहेको छु। मित्र पार्क, पिपल बोट यातायात खै के सम्बन्धी, होइन? अनि मैले चाहिँ मजाले ड्राइभिङ सिकेको छैन, एक हप्ता मात्रै सिकेको हो, त्यही पनि आज फर्म भर्न जाने हो। अनि त्यहाँ बुझ्ने हो, अनि टक्क बुझेर मिलाउने हो। आज चाहिँ पानी पऱ्यो क्या राति, नत्र म छिटै जाने भनेको थिएँ, 6 बजे नै पुग्ने गरी, किनभने एकदम लाइन बस्नुपर्छ अरे। अफिस चाहिँ 10 बजीदेखि खुल्ने, तर कस्तो हुन्छ भने अगाडि नै गएर लाइन बस्नुपर्ने हुन्छ अरे, धेरै हुन्छ अरे मान्छेहरू, पालो आउँदैन अरे। अनि त्यही भएर मेडिकलको लागि पनि लाइन बस्नुपर्छ अरे, होइन? अनि मैले चाहिँ त्यही भएर हिजै बाहिर नै मैले चाहिँ ब्लड चेक गराएर रिपोर्ट लिइसकेको छु। म पोजिटिभ, ओ पोजिटिभ। हुन त म बच्चादेखि पोजिटिभ मान्छे हो, ओ पोजिटिभ आएछ, मतलब ओ पोजिटिभै रहेछ जुन। हुन त अब म त पोजिटिभै हो मान्छे सधैँ, अनि पोजिटिभ त आउनै परेको। अनि त्यसपछि अनि आज चाहिँ पानी परेकोले जाडो जाडो भएको छ। अनि मैले यो अलिक बाक्लो खालको लगाएको छु। अनि मैले चाहिँ ब्यागमा डकुमेन्टहरू, छाता अनि पानी बोकेर हिँडेको छु, होइन? खानु चाहिँ केही खाएको छैन, उठेको चल्दिएको। अनि मुखसुख धोएर, मुख पनि मजाले धोएन आज, पानी पनि थिएन, गाह्रो छ जिन्दगीमा। चाहिँ म, होइन, ट्रायलको लागि बाइक सिक्न जाँदैछु, किनभने मैले मजाले सिकेको थिएन हो। अनि मैले फर्म चाहिँ भरिसकेँ, लाइन खासै पनि थिएन भन्दा नि थियो, अलिअलि थियो, उभिँदा उभिँदा खुट्टै दुखेको थियो। अनि त्यसपछि फर्मको काम भयो, अनि भइसकेपछि भोलि लिखित रे, अनि लिखितपछि नै इक्जाम। अनि म चाहिँ मजाले सिकेको छैन, अनि नसिकेपछि त अब फेल हो यस्तै पनि। अनि त्यही भएर अहिले चाहिँ आवर्सको हिसाबले हुन्छ नि, आधी घन्टा न त 1 घन्टा चाहिँ अब सिक्छु। घाम यस्तो लागेको छ। अनि म चाहिँ उतैबाट आउँदाखेरि खाजा खाएर आएँ, ब्यागै छ, रुम गइनँ, रुम नगइकन डाइरेक्ट आएको क्या। रुमबाट आयो भने धेरै टाइम लाग्छ नि त। अनि त्यसपछि अब जाने, अनि हल्का बाइक सिक्ने, त्यसपछि रुम जाने, खानासाना खाने। भोलि लिखित रे, अब लिखितमै प्लित हुन्छ जस्तो छ, किनभने बाइकको बारेमा खासै नलेज पनि छैन, अनि अब बुक पनि पढेको छैन नि त। अनि भोलि नै चिप्ल्यो भने टेन्सन हुन्छ हो, ट्रायल दिनै पाउँदैन। त्यही भएर ट्रायल सिक्ने, अनि त्यसपछि गएर बुक पढ्ने। अनि ट्रायलको लागि चाहिँ म चाबेल स्तूपाबाट चाहिँ रातो पुलसम्म आएँ, त्यसपछि चाहिँ कालो पुलसम्म हिँडेर जानु पऱ्यो। कालो पुलबाट अलिक भित्र छ क्या ट्रायल चाहिँ। अनि ती जाने, घाम लागिरहेको छ, छाता पनि छ तर छाता ओढ्दिनँ म, किनभने मलाई कालो बनाउन सक्दैन घामले। आज चाहिँ अर्को दिन, होइन, तपाईँहरूलाई थाहा पाउनु भयो होला आज मैले सर्ट, किनभने सर्टै चेन्ज गरेको नि त, हिजोकोले हल्का गर्मी भएको थियो। अनि आज फेरि टेन्सन हुने भयो कि पानी परिदियो। हाम्रो फेरि छाता एउटा मात्र थियो, एउटा मात्र छ क्या छाता, अनि त्यो पनि भाइले लगेको छाता कलेज। बिहान पानी परेको थियो, अब यस्तो पानी परेर यहाँ भिजिसक्यो यतातिर। अब फेरि मेरो एउटा हिजो मिस्टेक भएछ, अनलाइन फर्म भर्दाखेरि मैले ए प्लस लेखेर छ ब्लड ग्रुपमा, तर रियलमा चाहिँ ओ पोजिटिभ हो नि त। अनि अनलाइनमा चाहिँ ए पोजिटिभ लेखेको रहेछ। त्यही भएर आज त्यसलाई सच्याउनु गएको म, सच्याउनु हुन्छै हुँदैन। अनि त्यो सच्याएर अनि लिखित इक्जाम पनि छ। पानी चाहिँ डरै पऱ्यो, अब छाता छैन, छाता हुँदाखेरि छाता ओढिएन, होइन? अनि अब पानीले भिजिन्छ, लिखित इक्जाम दिनै पर्छ जसरी पनि फेरि, होइन? दक्षिण ढोका आएर फेरि जानुपर्ने कहाँ हो। अनि अब हिँडेको, पानी पऱ्यो।
अतिथिज्यूलाई यथास्थितिमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यदि हामीले फेरि पनि प्रमुख अतिथिज्यूको दिवसको अवसरमा चाहिँ हामीसँग
आज चाहिँ फेरि अर्को दिन, आज हिजो लिखित, आज ट्रायल, होइन? अनि त्यो 6:30 भइसक्यो। म चाहिँ हल्का ट्रायल सिक्दिउँ न त एकछिन, आधी घन्टा जति भनेर जाँदैछु कालो पुलतिर। म खासमा सिक्नेवाला त थिएन, होइन, आज हिजो पनि सिकिनँ, अस्ति मात्र सिकेको थिएँ। साथी आशुतोषले चाहिँ के भन्यो भने, भर्सक एकचोटिमै निकाल्ने ट्राई गर, सिकेर जाऊ 1 घन्टा जति बिहान, हात बस्छ भनेको थियो क्या, होइन। अनि एक प्रकारले एकदम राम्रो हो नि त त्यो त, किनभने हात बसेपछि त उहाँ अब निक्लिहाल्यो भने त निक्लियो। तर थाहा छ अब मेरो अलिक हल्का प्र्याक्टिस कम छ, त्यही पनि प्र्याक्टिस कम भयो। प्र्याक्टिस कम हुँदा हुँदै पनि दिनुभन्दा हल्का, होइन, मिहिनेत गरिदिउँ न त, अनि त्यसपछि अलिक राम्रो हुन्छ कि त भन्ने कुरा पनि हो, होइन। अनि ठिकै छ नि त, एक आधी घन्टा एक घन्टा सिकिदिउँ, के जान्छ कि बा फेरि निस्किपाइहाल्छ कि भनेर। तर पनि निस्किँदैन, मलाई थाहा छ। त्यस्तो साह्रो मिहिनेत पनि भएको छैन क्या मेरो। अनि ठिकै छ, ननिस्केको पनि ट्रायल चाहिँ दिने हो। लिखितमा चाहिँ म पास भएँ यार, एकदम खुसी लागेको छ। अनि हिजो एकदमै बिजोग भएको थियो, एकदम बिजोग। हिजो यस्तो भिड थियो नि त्यहाँ, आमामामा, थिचेर खिचेर मिचेर मेरो यो सर्ट त पुरै भिजेको थियो, त्यस्तो भिड थियो। लेडिजहरूलाई त झन् कति गाह्रो, कति गाह्रो भयो त। यो अब यो सिस्टम के हो यो, होइन, एकदम हिजो एकदम गाह्रो भएको थियो। लाइनमा त्यस्तै बस्नुपर्ने, त्यस्तै भिड थियो क्या। त्यो इक्जाम दिनुभन्दा अगाडि उयसको लागि रिजल्ट के हुन्छ नि, सिरियल नम्बर इक्जामको बस्ने, उयसको लागि एकदम भिड थियो। अनि राम्रो राम्रो केटीहरू अगाडि आयो कि भिडियो बनाउने हो कि के गर्ने, त्यही पनि बनाइदिने हो। अनि हिजो लास्टै त्यतिखेर त्यो चाहिँ भिड थियो। अनि यति पेलापेल थियो, यति पेलापेल थियो, होइन। अनि त्यसपछि त्यो कतिको त त्यो सिरियल नम्बरै च्यातिसकेको थियो क्या त्यो मान्छेहरूले त। कतिले त फोटो खिचेर, कतिले त अँगालै मारेको थियो त्यो बोर्डमा क्या, सिरियल नम्बर टाँसेको बोर्डमा। अब के भन्ने, कस्ता कस्ता मान्छेहरू हुन्छन् यार। एक त राम्रो व्यवस्थापन गर्दैन सरकारले, दोस्रो त मान्छेहरू पनि त्यस्तै छन् हो। अनि त्यसपछि इक्जाम दिने ठाउँमा पनि लाइन त्यस्तै, अब आज कस्तो हुन्छ थाहा छैन। हल्का ट्रायल सिक्ने, अनि त्यसपछि गएर टोकन लिएर अनि ट्रायल दिनुपर्ने। अब चाहिँ राख्छु, अब उतै पुगेर। म चाहिँ होइन अहिले एकदम बबाल खुसी छु, किनभने मेरो ट्रायलमा नाम निस्क्यो। सोचेको थिएन होइन निस्किन्छ होला भनेर, तर जे होस् निस्क्यो, एकदम खुसी छु। अर्कोचोटि जानु पर्ला भनिरहेको थिएँ, तर केही छैन, भयो। सबैको हुन्छ होइन, मिहिनेत गर्नु पर्छ सबैले। अनि कन्फिडेन्स हो मेन त अब हो। मसँगैको होइन लाइनमा बसेकोहरू थियो, 3 वर्षदेखि नै बाहिर बाहिर कुदाएको, तर लाइसेन्स नभएको भन्थ्यो। अनि कतिजनाहरू थियो क्या बाहिर बाहिर कुदाउने, तर लाइसेन्स नभएको, तर तिनीहरू त फेल भयो क्या, एकदम डराउने होइन। मेन त अब होइन मिहिनेत चाहिँ हो सुरुमा त, अनि कन्फिडेन्स हुनुपर्छ। तर म चाहिँ त्यस्तो मिहिनेत कम थियो, कन्फिडेन्स हल्का हल्कै थियो, लक पनि हो होइन, म चाहिँ पास भएँ। त्यसको लागि त्यसमा धेरै धेरै म खुसी छु होइन। अनि यदि पैसा हुने भए त मसँग यो भिडियो हेर्ने सबैलाई म एक एक केजी यहाँ फ्रीमा दिन्थेँ कि, पैसा छैन। र यदि तपाईँ पनि ट्रायल लाइसेन्स निकाल्न चाहनुहुन्छ भने लाइसेन्स निकालिहाल्नु, गाडी कुदाउनु राम्ररी सिक्नु होइन, मिहिनेत गर्नुपर्छ, मिहिनेत नगरिकन हुँदैन, मिहिनेत गरेर निक्लेकै राम्रो हो होइन। म त अझै कन्फिडेन्स छैन कुदाउनुमा, त्यही पनि लाइसेन्स निक्ल्यो। अब चाहिँ निक्ल्यो त अब निक्ल्यो होइन। अब म चाहिँ बाहिर कुदाउनुभन्दा अगाडि एक महिना जति चाहिँ वरिपरि नै कुदाउँछु, सिक्छु मजाले, मात्र बाहिर जान्छु, किनभने एक्सिडेन्ट भयो भने टेन्सन हुन्छ हो। लाइसेन्स आए पनि होइन, एक्सिडेन्ट त हुनु भएन नि त, त्यही हो। अनि मेरो चाहिँ घर आइसक्यो, रुम आइसक्यो होइन। अनि अब भिडियो राख्नुपर्ने हुन्छ। प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। Bye, take care.